चाहिँ तपाईँलाई अब अलिकति होइन मनमा त्यस्तो भयो होइन।
रेडियोमा चाहिँ वास्तवमा टिका दाई हुनुपर्ने हो।
बस रमेश, म मम्मीसँग कुरा गर्दैछु। आउनु न, आउनु आउनु
मम्मीको
बस्नु बस्नु बस्छु।
होइन आन्टी, आउनु न, आउनु आउनु न, बस्नु न, यता बस्नु।
मम्मीसँग दाईको एकदम जाँदैछ क्या। ठिक छ
यस्तो यता कल्पनै गरेको थिइनँ यो साइड भनेर क्या, उता उत्तर साइडतिर सोचेको थिएँ।
हजुर, हात राख।
अनि यस यहाँ रमेश हुर्केकै घर त हो नि यो, होइन र?
होइन, पहाड हुर्केको।
ए मतलब अहिले कति वर्षदेखि त
7 वर्षदेखि यता चाहिँ यो झापा टेकेको अहिले।
यो घर चाहिँ कति वर्षदेखि?
यो घर 15 वर्ष भयो।
15 वर्षदेखि त रमेश यहीँ छन् नि त होइन। अनि रमेश बसेको घर आउन पाउँदा मलाई चाहिँ साँच्चै यो बोल्नलाई मात्रै होइन, किनभने रमेश भनेको एउटा आजको दिनमा चाहिँ तपाईँले अघि जोड्नु भयो नि होइन, सानो बच्चामा त एकदमै चिन्ता दियो अरे त रमेशले, मम्मीले भन्दै हुन्थ्यो। अहिले मात्रै अहिले चाहिँ आन्टीलाई सोधेँ मैले, तपाईँ लक्की हुनुहुन्छ भन्दाखेरि चाहिँ आन्टीले बच्चामा त दुःख पाएँ नि, अहिले चाहिँ अलिकति भन्दै हुनुहुन्छ।
स्वाभाविक हो दाई।
अनि thank you so much Ramesh होइन। अनि सबैभन्दा राम्रो चाहिँ जुन तरिकाको लाइफ स्टाइल, जुन तरिकाको इन्सपायरिङ लाइफ स्टाइल रमेशको छ नि होइन, रमेशले चाहिँ धेरैको आँखा खोलेको छ रमेश, रियल्ली है। यो कुरा फेरि दुनियाँलाई थाहा छ होइन, आन्टीलाई पनि थाहा छ।
होइन, यसो हो दाइ, सन्तले संसारै सन्त देख्छ अरे। एउटा ऋषिले के भन्यो अरे भने नि, एउटा ऋषि यज्ञ गरिरहेको थियो अरे, एउटा जडिया त्यहाँनिर आयो अरे, यो नोटहरूमध्ये एउटा नोट मलाई देऊ भन्यो अरे क्या, मातेर आएर लैजाऊ नारायण भन्यो अरे क्या ऋषिले। तपाईँले हाम्रो नोट किन यो चाहिँ जडियालाई दिनुभयो भन्यो अरे क्या। ऋषिले के भन्यो अरे, म त सबै कुरामा नारायण देख्छु, नारायणले मागे मैले दिएँ भन्यो अरे क्या।
ओ my God,
त्यो रिलिजियस विचार भएकोले उसले संसार रिलिजियस देख्यो।
हजुर
दाइ आफूमा ग्रेट भएर मलाई त्यस्तो देख्नुहुन्छ क्या वास्तवमा। त्यो चाहिँ दाइको ग्रेटनेस हो, त्यो तपाईँले त्यति भन्नु
होइन त्यो होइन, हेर तिमी हामी त दाजुभाइ फ्रेङ्क रेडियोमा काम गरिरहेको मान्छे, तपाईँको आवाज कतिले सुन्छन् त्यो भनेको रमेशको त्यो एउटा जुन इच्छा शक्ति छ क्या। अनि आन्टीहरूले टिका मनाउनु भयो एकचोटि दसैँ, कस्तो रह्यो एकचोटि?
हामी मलाई
राम्रो।
एकदमै राम्रो, गएको सालभन्दा राम्रो। वाह ग्रेट, ए यस्तो चाहिँ सुन्न पाइयोस्।
होइन, त्यो चाहिँ मम्मीले त्यो चाहिँ किन भन्नुभएको भने नि, म अलि आफन्तहरूकोमा त्यति नगइराख्ने अरू बेला होइन, अलि अलि अजिरी अजिरी खालको अलि थिएँ क्या। यसपालि चाहिँ अब सबैको मन राखेर सबैकोमा गइयो, सबै खुसी भयो, जस
वाह ए
अनि उनीहरू पनि आए।
उनीहरू पनि आए सबै।
वाह, यस्तो हुँदो रहेछ क्या रमेश, कस्तो हुँदो रहेछ मैले देखेको बुझेको चाहिँ, जस्तै एउटा कोही पनि मान्छेको कुरै छोड, एउटा बर पिपल छ, एउटा रुख छ अरे, त्यो रुखले चाहिँ छारिदिन्छ।
हो हो
मानौँ जङ्गलको बिचमा भएको रुखको त्यति भ्यालु हुँदैन, तर एउटा मरुभूमिमा यता एउटा चाहिँ कहीँ रुखै रुख नभएको ठाउँमा बिचमा बाटोमा हिँड्दा हिँड्दा एउटा रुख हुन्छ नि पिपलको, झाम्म रुख होइन, त्यो रुखको भ्यालु एकदमै बढी हुन्छ क्या, किनभने त्यसले चाहिँ छारिदिन्छ नि त।
हो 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 ठिक हो दाइ। हो
कसलाई छारिदिन्छ भन्दाखेरि बाटोमा हिँड्ने बटुवा जो चाहिँ तिर्खा लगाएर हिँडिरहेको छ, जो चाहिँ गर्मीले 1 किलोमिटर अथवा 1 घन्टा हिँडेर आइरहेको छ ऊ, भनेपछि बिचमा उसले एउटा रुख भेट्यो भने त्यहाँ उसले पुरै जीवनलाई चाहिँ रेस्ट गर्न पाउँछ क्या।
हो
त्यो भइदियो भने चाहिँ त्यो रुखको भ्यालु मात्रै होइन होइन, त्यो वरिपरिको सराउन्डिङको भ्यालु पनि बढ्छ र मान्छेहरू आएर त्यो रुखको वरिपरि फोहोर पनि फाल्न सक्दैनन् र फोहोर देख्यो भने नि साफ गरेर हिँड्छन् नि त, बोतल देख्यो भने साफ गरेर हिँड्छ नि त, किनभने त्यो रुखले दिएको एउटा त्यो शीतलता हो क्या। त्यही भएर अहिले अशोकको कुरा जोडेँ या रमेशको कुरा जोडेँ, रमेशले जुन शीतलताहरूलाई छाइरहेको छ त्यसको इन्कम भनौँ न, अझै भाषामा त्यसको प्रतिफल भनौँ, त्यो प्रतिफलले गर्दा चाहिँ तपाईँहरूको रिलेटिभ्स पनि तपाईँहरूसँग आउनु होइन, अथवा तपाईँहरू उहाँसँग जानु, जाने बित्तिकै के भयो भन्दा त्यहाँ फेरि एउटा चाहिँ फिलिङ्स सेयर भयो क्या।
हो हो
अनि त्यो फिलिङ्सले चाहिँ एउटा चाहिँ के गर्यो भने फ्यामिली ग्रुमिङ, अनि त्यो फ्यामिली ग्रुमिङ भयो भने मानौँ न यो घर तपाईँ हामी मजाले हाँसेर बस्छौँ, ऊ त्यो पल्लो घरमा चाहिँ कुटाकुट गर्छन् भने रातभरि नराम्रो बित्छ हो। तर यहाँ पनि हाँस्नुभयो, त्यहाँ पनि हाँस्ने, सबैजना हाँस्ने हाँस्ने, सबैको राम्रो भयो भने सबै 10वटा घरै राम्रो भने त्यो 10वटा एउटा समाज राम्रो हो।
हो हो
त्यस्तै 10-10वटा समाज राम्रो भयो भने अनि जिल्ला राम्रो भयो होला, त्यो जिल्ला जिल्ला राम्रो भयो भने देश राम्रो भयो, अनि देश देश सबै राम्रो भयो भने संसार राम्रो भयो।
मिठो बोल्नुहुन्छ हौ टिका दाइ, अहिलेसम्म कसैले भनेको छ कि छैन यो कुरा?
मलाई रमेशले भन्दा चाहिँ I really feel really good.
होइन साँच्चै होइन, मिठो बोल्नु र खस्रो चोटिलो बोल्नु फरक चिज हो होइन। तपाईँ साँच्चीकै एक किसिमको कर्णप्रिय बोल्नुहुन्छ क्या, माधुर्यता छ क्या तपाईँको त्यो बोलीमा नि।
Thank you Ramesh, thank you. रमेशले यो भन्दाखेरि
हाम्रो बोलीमा चाहिँ अब रवि दाईको हाम्रो चाहिँ अलिकति खस्रो खालको हो होइन, अलि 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 चर्को खालको हो क्या यो चाहिँ। तपाईँको चाहिँ एकदम मधुर खालको नि, बडो इम्प्रेसिभ खालको
बट यो दुइटैको भ्यालु हुन्छ नि त, दुइटै चिज चाहिन्छ नि, दुइटै चिज हुनुपर्छ नि।
हो। हो
मान्छेले भन्छ नि, मान्छे चाहिँ सुखलाई मात्रै हामी भन्छ नि, सुख आओस् सुख आओस् भन्छौँ नि, तर वास्तवमा सुख भनेको त आफैमा सुख हो, हो कि होइन?
हो हो
आफैमा सुख हो। जस्तो यहाँ फ्यान चलायो भने त जे भए पनि हावा आउँछ आउँछ क्या होइन, त्यो सुख भयो।
हो
होइन? तर दुःखमा पनि दुःख चाहिँ सबैभन्दा ठुलो सुख दिन्छ क्या दुःखले।
हो, दुःखको कारणले त सुखको भ्याल्यु भएको त।
राइट राइट,
सुखै मात्रै सधैँ हुने भए त मान्छे वाक्क भइहाल्थ्यो नि, सुखले सुखै माग्दैन थियो क्या मान्छेले।
वाक्क भइहाल्थ्यो, मजै आउँदैन थियो, मजै आउँदैन थियो। हिजो मेरो के अनि यो निस्क्यो क्या बाटोमा, त्यो हुँदो रहेछ।
हो, कति रिलिफ हुन्थ्यो। हो हो हो।
That's great. अनि आन्टीलाई एउटा कुरा सोधौँ आन्टी, नर्मल्ली चाहिँ अब रमेशको देखिहाल्नुभयो महानता अथवा उसले अब आउने दिनहरूमा जे जे गर्दैछन् होइन, जसरी अगाडि बढ्दैछन्। अहिले त तपाईँलाई जुन अघि तपाईँले जोड्दाखेरि चाहिँ अलिकति सुरुमा मलाई त हुन्छ नि बच्चा हुँदा अलिकति उ भयो, अहिले त तपाईँ एकदमै आनन्दित पनि हुनुहुन्छ होला कि रमेश जस्तो छोरा मसँग छ भनेर।
मलाई जहिले त्यसो भन्नुहुन्छ कि
त्यस्तो पढ्नु।
यो आमाको ममता हो यो है, आमाको ममता हो।
म त
तर आमा कस्तो हुन्छ अरे आन्टी, यो तपाईँको भावना हो, म डेफिनेटली बुझ्छु। मेरो पनि आमाले कतिपय कुराहरू मलाई भन्नुहुन्छ यस्तो कुराहरूमा होइन, यस्तो कन्ट्रोभर्सी आउँदा ओर्दा यस्तो। अर्को कुरा आमालाई चाहिँ म के भन्छु भने, जस्तो मेरो आमालाई नि म के भन्छु भने, यदि हामी सबैजना चुप्प लागेरै बस्थ्यौँ भने राणा शासन पनि त जाँदैन थियो।
जाँदैन थियो।
कसले हटाउँथ्यो राणा शासन होइन?
हो हो
राणा शासन कसैले हटाउँथ्यो?
हो
हट्दैन थियो होइन। यदि हामी चुप्पै लाएर बस्थ्यौँ भने 2046 सालको आन्दोलन पनि हुँदैन थियो होला होइन।
हो
यदि हामी चुप्पै लाएर बस्थ्यौँ भने अहिले जे जे हुँदैछ, फ्रिडम छ, जेसुकै होस् न, अहिले त कस्तो छ भने एटलिस्ट नगर्न सकेको मात्रै हो नि त मान्छेले, तर गर्न सक्ने वातावरण त छ नि त।
हो हो, नचाहेको नचाहेको
पहिला त अहिले त गर्न नसकेका नचाहेका नेताहरूले भनौँ, तर गर्दा त हुने वातावरण छ नि त। पहिला त गर्छु भन्दा म पढ्छु नि बाबा, क ख पढ्छु नि भन्दा पनि नपाइने, कायरता हो यो।
होइन, कायरता हो नि हो दाइ। जस्तै नि सुन्नु न, कायरता हो नि।
हो
जस्तै अचेत मान्छेलाई त चाहिँ दिनभरि चुरोट खाँदै क्यारम बोर्ड खेल्दै बस्छन्, चिया दोकानमा गफ गर्दै बस्छन्, तिनीहरूलाई त केही मतलबै छैन होइन।
हो हो हो
देशमा जेसुकै होस् आफ्नो फ्युचर न देशको फ्युचर। तर सचेत मान्छे जसलाई थाहा छ यो गलत भइरहेको छ, if I know that something is wrong, थाहा पाइ पाइ पनि म चुप लागेर आनन्दले बस्छु, आमाको चाहिँ ममताको मात्रै चित्त बुझाउँदै बसेँ भने त कायरता हो नि त्यो, कहिले फेरिँदैन।
हो परिवर्तनै कहिले हुँदैन,
तर अहिले पनि हामीले बोलेर चाहिँ काया पलटै भइहाल्ने, सगरमाथा पल्टिने त होइन, तर एटलिस्ट कोही बोल्ने छ भन्ने आवाज चाहिँ त्यहाँसम्म पनि पुगिरहेको छ क्या।
कहिले फेरिँदैन, होइन छ। हो हो हो,
हामीले जित्नु र हार्नुसँग सरोकार होइन, हामी हुनुसँग चाहिँ सरोकार हो क्या, छौँ कि छैनौँ।
डेफिनेटली। अनि अर्को मार्ने र बच्ने, जिउने र मर्ने कुरामा चाहिँ म के भन्छु भने, यदि एउटा मान्छे छ जो मान्छे 80 वर्षसम्म जिन्दगी जियो अरे इक्जाम्पल है, 80 वर्षसम्म जियो, मर्ने बेलामा पनि एकजना मान्छे पाट यो मरेर गयो बल्ल समाजबाट चाहिँ ढुक्क भयो भनेको राम्रो कि बरु 20 वर्षको कलकलाउँदो उमेरमा उसले केही गर्छु भन्दा इक्जाम्पल मात्रै गर्छु भन्दा नि ऊ गयो के।
के फाइदा? हो
तर सब मान्छेले के भने यो मान्छेले त केही गर्थ्यो, यो मान्छेमा ठुलो आँट थियो, भरोसा थियो, अब त्यहीँबाट एउटा मान्छे निस्किन्छ क्या, योले गरेन उसको सपना म पुरा गर्छु भनेर अर्को मान्छे निस्किन्छ।
हो हो हो,
यो चाहिँ कनेक्टिभिटी हो। तर शरीर चाहिँ हाम्रो केही पनि होइन, केही पनि होइन, शरीर त केही पनि होइन
केही होइन। कसले यसको लिमिटेसन के छ? जस्तै म 85 वर्षै बाँच्छु भन्ने कसलाई थाहा छ होइन?
हो।
आयु त लेखेकै छैन अहिले। अब मेरो आजकै दिन पो हो कि अन्तिम दिन होइन? त्यो
तर मान्छेले चाहिँ यस्तो भन्छ अरे क्या, भगवान्लाई के भन्यो अरे भने, यो नेचरलाई, यो पृथ्वी भगवान्को हातमा मानौँ है, भगवान्को हातमा, रामको हातमा, इक्जाम्पल बुझ्ने भाषामा है। अनि एउटा एलियन आयो अरे क्या माथिबाट, अनि यसो हेरेर अरे भगवान्लाई, तेरो त यो धरती त, यो पृथ्वी त आहा कस्तो राम्रो होइन, सब जीव जन्तु चरा चुरुङ्गी उडिरहेको छ, मान्छेको विकास भएको छ नि त्यतिखेर, सुइँ हेरेर आयो अरे। अनि भगवान्लाई भन्यो अरे, म चाहिँ यो ठाउँमा चाहिँ यो के अरे यो पृथ्वीमा चाहिँ यो धरतीमा चाहिँ म धेरै चिज गर्न चाहन्छु, यो चराचुरुङ्गी यो वनस्पति सबलाई चाहिँ म संरक्षण गरेर अगाडि बढ्न चाहन्छु, सबको लागि गर्न चाहन्छु केही न केही भनेर। अनि भगवान्ले लाइन भन्नुभयो अरे, गर्छस् त, गर्छस् भने गर होइन गर, तर गरिनस् भने चाहिँ मर, कि त गर कि त मर भनेर पठाएको अरे क्या। अनि उसले त हुन्छ म गर्छु, यदि म गरिनँ भने मलाई मार्दै भनेको अरे क्या। ऊ कन्डिसनमै आएको अरे क्या पृथ्वीमा मान्छे चाहिँ कन्डिसनमा।
मान्छे।
हेर्नुहोस्, म चाहिँ मेरो इच्छा छ म यहाँ धेरै चिज गर्ने होइन भने चाहिँ भगवान्ले ओहो गर्ने, कर्म गर्ने, लुजा गर, अक्सिजन पनि दिएँ मैले तँलाई, तँलाई अन्न पनि दिएँ, तँलाई बचाउने मैले सबै चिज दिएँ, म मेरो कारणले तँ केही पनि आउट हुँदैनस्, मैले सबै दिन्छु, तर तेरो कारणले तैँले गरिनस् भने चाहिँ तँसँग एक सेकेन्ड पनि अधिकार छैन यो मेरो पृथ्वीमा टेक्ने, किन त बाहिरको मान्छे होस् भनेपछि ओके डन भयो, कन्ट्र्याक्ट भयो।
हो हो
अनि आयो अरे, अनि आइसकेपछि आयो, अनि अब गऱ्यो उसले धेरै चिज गर्यो, यहाँनिर मान्छेले गरेको छैन, धेरै चिज गर्यो गर्यो अरे। अनि एउटा मान्छे चाहिँ सुत्न पनि थाल्यो अरे क्या। सुत्नु भनेको चाहिँ काम केही नगरेर सुत्नु अथवा राति रेस्ट होइन कि केही काम नगरेर अल्छी मान्नु, काम नगर्न खोज्नु चाहिँ, यदि एउटा मान्छे चाहिँ काम नगरेर अल्छी गरेर सुत्छ भने त त्यतिखेरै मरिरहेछ क्या भगवान्को लाइनमा। भगवान्ले के भन्छ नि, कि त गर कि त मर, मऱ्यो त्यो।
हो
अब मान्छेले के छ, जेल जान्छ, मान्छे कहिलेकाहीँ हातखुट्टा भाँचिन्छ, दुनियाँ हुन्छ, पुकार गर्छ क्या, मेरो यस्तो भयो उस्तो भयो भनेर। भगवान्ले फर्म पनि भर्न दिँदैन। मरेर जा भनिरहेको छ, तेरो हात खुट्टा भाँच्यो त जेलमा परिस् त फर्म पनि भर्न पाइँदैन अरे क्या, त्यो सुन्दा पनि सुन्दैन अरे क्या भगवान्ले।
एप्लिकेसनै रिजेक्ट हुन्छ हो।
एप्लिकेसनै रिजेक्ट, कि त गर, गरिनस् भने मर। त्यस कारणले मान्छेहरू जो जो नगर्ने मान्छेहरू छन् ती चाहिँ बाँची बाँची मरिरहेका छन् नि त यहाँ।
यो त मेरो कविता जस्तै कुरा गर्नुभयो त। उत्कर्ष बिना जीवन बित्छ जसको हृदयमा छ नित्य खिन्नता, त्यस्तो व्यक्तिको जीवन र मृत्युमा आखिर के छ र भिन्नता।
राइट, ग्रेट ग्रेट, यो आन्टी। त्यस कारण हामीले यहाँ गर्नै पर्छ, मर्नु त कुनै ठुलो कुरै होइन।
साँच्ची दाइ, त्यो सोनिकासँगको ब्याटल चाहिँ खतरा लाग्यो मलाई।
ओके, कुन चाहिँ ब्याटल?
म त चाहिँ दामी लाग्यो क्या।
ओके, कस्तो राम्रो लिगल्ली के अरे राइट, मोरल्ली रङ।
कति कुरा त्यस्तो हुन्छ क्या।
कतिपय कुराहरू यस्तो पनि हुन्छ फेरि रमेश, लिगल्ली रङ मोरल्ली राइट।
हो हो हो
जस्तै म मेरो घरमा छु, मेरो मम्मी बिरामी हुनुभयो, अब मैले हस्पिटल लिएर जानु छ एम्बुलेन्समा, एक रुपियाँ पैसा छैन, यसो पल्लो घरमा हेरेँ, कसैले दिँदैन होइन, पल्लो घरमा देखेँ मैले एउटा चिज त्यहाँनिर 5000 रुपियाँ पैसा राखेको देखेँ, अब मैले चोरेर लिएर आएँ, अब चोरेर लिएर आएँ होइन, चोरेर लिएर आएँ, आमालाई मैले हस्पिटल लगेँ, बचाएर भोलिपल्ट लिएर आएँ, त्यो पल्लो घरको छिमेकीले मेरो त 5000 हरायो भनेर उफ्रिन थालिन्।
हो हो चोर्नु भन्छ, मोरल्ली राइट हो, मोरल्ली राइट हो, हो हो राइट हो, मोरल्ली राइट हो, right हो।
तर मोरल्ली त म चोर होइन नि त, मोरल्ली त म राइट हो नि त, because मैले आमा बचाउनको लागि त्यो पैसा युज गरेँ।
चरीहरूको इन्काउन्टर मोरल्ली राइट हो, लिगल्ली रङ हो, होइन
राइट, ग्रेट ग्रेट. एनिवे, अशोक के अरे रमेश होइन, म अशोक र रमेशलाई एउटै तरिकाले पनि दिमागमा मेरो आइरहेको छ क्या, because
रमेश? Ashok भाइले मेरो क्यारिकेचर सुनायो नि होइन अस्ति, साह्रै खुसी लाग्यो मलाई। होइन घरमा गरिरहन्थ्यो अरे कि अरू बेला पनि, अनि मलाई मान्छेको बारेमा नबोल्नु रमेश भन्दै क्यारिकेचर गरेर खुसी लाग्यो।
पुरा सुनाउनु हो गरिरहन्छ। त्यो भन्छ नि, के भनेको थियो त्यो हिन्दीमा, बजार गाए।
हाथी चले बाजार कुत्ते भौके हजार।
तिम्रो हिन्दी टोन पनि यो बोर्डर छेउमा भएर अलिकति मिठो भएको हो।
दाइ एउटा मैथिलीमा पनि दिएको छु नि मैले त्यो, होइन लालबाबु रावतको भिडियोमा हल्का बोल्छु अलिअलि।
मैथिली पनि बोल्छौ? ए
कोही पहाडिया अगर मूर्ख भके आप सब आहा सबके धोती कैसी तो मन ना दुखाब्या, आहा सब तराई के भूमिपुत्र ही भनेर दिएको थिएँ नि मैले।
वाह वाह, तिम्रो टोन पनि दामी छ। एनिवे ग्रेट होइन,
त्यो टोन चाहिँ नि दाइ हिन्दी फिल्म, म अब यो कुरा भन्दा दाइलाई अचम्म लाग्न सक्छ होइन, म एकदम फिल्मको किरा हो क्या, म हिन्दी फिल्मको एकदमै धेरै।
भन त। ओके,
म हिन्दी फिल्म अब म सुन्छु भनौँ न, अब मैले हेरेको त्यही, अब फिल्म सुनेको भन्न मिल्दैन होइन, फिल्म हेरेकै भनिन्छ नि त भाषामा, त्यस कारणले म हिन्दी फिल्म हेर्छु।
अँ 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 हेर्छु, आफ्नो छ।
अब मेरो हेराइ आफ्नै किसिमको हुन्छ होइन। र अब यो
सी the same thing के होइन, सेम थिङ सेम थिङ। जस्तो मैले टिभी ओपन गरेर हेरेँ र रमेश टिभीको अगाडि बस्दा सेम सेम चिज हो नि त होइन, सेम चिज।
सेम चिज हो नि, तर के मात्रै फरक हो भने तपाईँको चाहिँ डबल हुन्छ। जस्तो तपाईँ त्यसको मान्छेको एक्सप्रेसन पनि हेर्दै हुनुहुन्छ, डाइलग मात्रै सुन्दै हुनुहुन्छ पनि सुन्दै हुनुहुन्छ होइन। म चाहिँ एक्सप्रेसन देख्दिनँ, तर म त्यो डाइलगबाटै मजा लिइरहेको हुन्छु क्या।
तर हामीलाई भन्दा मजा, मैले त्यो कुरा अर्कै तरिकाले डिप्लोमेसी होइन यो, म चाहिँ अलिकति डेप्थ अफ ह्युम्यानिटीको अथवा डेप्थ अफ मोरालिटी पनि होइन, डेप्थ अफ लाइफ हुन्छ नि, लाइफको ह्युमन बिङ्सको डेप्थमा गएर यो कुरा गरेँ भने चाहिँ मैले टिभी हेरेर जति इन्जोय गर्छु नि, किनभने त्यो तिमी गर्छौ, किनभने तिमीले त एक्सप्रेसन पनि त क्रिएट गर्नुपर्ने छ।
त्योभन्दा बढी म गर्छु, हो, म आफै इमेज क्रिएट गरिरहेको हुन्छु क्या।
त्यही त, एभ्री चिज you are doing yourself होइन।
हो हो
त्यसकारण एउटा कुरा थाहा छ रमेश, कस्तो हुन्छ नि, एक्सट्रिम हुन्छ नि, एक्सट्रिम अल्टिमेट आनन्द प्राप्त गर्नु छ भने मान्छेले आँखा चिम्लिन्छ क्या।
हो हो हो
मर्ने बेला नि आँखा चिम्लेर जान्छ नि, त्यो एक्सट्रिम आनन्द हो क्या।
हो
कुनै पनि चिज हामीले वाउ भनेर आँखा चिम्लेर ओ गड भन्छौँ नि कहिलेकाहीँ होइन, त्यो एक्सट्रिम आनन्द लिनको लागि चाहिँ आँखै चिम्लिनुपर्छ क्या।
हो हो।
भने त्यो म के अरे रमेशले त इच एन्ड एभ्री सेकेन्ड, रमेशको त होल लाइफ नै एक्सट्रिम आनन्दमा छ। त्यो चिज चाहिँ रमेशले बुझेको छ क्या। त्यस्तै अरूले बुझ्यो भने चाहिँ उनीहरूले पनि रमेश जस्तै होइन एज अ इक्जाम्पल बन्ने हो। तर कतिले चाहिँ ओहो मसँग त यो चिज छैन, I'm the lack, भगवान्ले मलाई किन यस्तो गर्यो भनेर त्यहाँनिर कुरा आफूले आफूलाई ग्रिभान्स अथवा गुनासो गरेर बित्छ। तर रमेशको इन्टेन्सन मैले भित्रबाट अहिले पनि बुझ्दाखेरि रमेशले चाहिँ यो चिज बुझेको छ क्या, त्यही भएर रमेश रमेश छ क्या आज।
होइन, भौतिक एउटा मोटिभेसन चाहिँ नि आफूभित्र जस्तै यस्तो हुन्छ क्या दाइ, अब के गर्ने त मैले भन्नु न।
गुड,
जस्तै मैले के सोचेँ भने मैले जति नै गिल्टी फिल गरे पनि जुन चिज कुनै चिज ठिकै हुँदैन। जस्तै तपाईँले हे भगवान् यो नेपाल अमेरिकाको स्टेट होस् भनेर जति नै रुनु न के फरक पर्छ, के फरक पर्छ भने फरक नपर्ने काममा किन अफर्ट लाउनु होइन।
के फरक पर्छ? सही सही। अर्को कुरा, जस्तै मान्छेलाई म कहिलेकाहीँ एक दुई ठाउँमा होइन भेट्ने गरिरहेको हुन्छु, त्यो सिचुएसन चाहिँ के हो भने जस्तो सुकै मान्छे हालतमा होस् तर सास ऊ फेर्दैछ र उसँग जिउने इच्छा मात्रै छ भने सकियो, त्यति मात्रै।
हो सक्यो।
जो जस्तो सुकै ऊ हस्पिटलमा बसोस् न, हस्पिटलमा गएर बस्ने मान्छेलाई पनि we can motivate them, उसलाई भन्न सक्छौँ अरे जिन्दगीमा कति कति वर्ष भयो तपाईँले बेड रेस्ट नलिएको भनेर सोध्यो भने जस्तो सुकै सिचुएसन, जस्तो सुकै यस्तो भने नि मान्छेले स्टेफेन हकिन्स कि को होइन, सबै होइन, मान्छेको हात नहुनु, खुट्टा नहुनु, आँखा नहुनु, जिब्रो नहुनु, मुख नहुनुसँग केही रिलेसन्स हुँदैन क्या।
हो हो हो। स्टेफेन हकिङ औँला छल्ने, दुईवटा औँला मात्रै। हो
यदि तिम्रो इच्छा शक्ति चाहिँ छ भने, इच्छा त हुनु पऱ्यो नि। नभए मसँग गाडी पनि छ इक्जाम्पल, फ्यामिली पनि छ, सब झुन्डेर चाहिँ किन मर्नु मैले, किन मर्छन् मान्छे
हो छ, त्यही त। म्याक्सिमम् मिलियनरहरूले धेरैले सुइसाइड गरेको छ।
धेरैले? अझै यो नि उनीहरूमा डिप्रेसन छिटो हुन्छ क्या, किनभने उनीहरूलाई भाव नै थाहा हुँदैन कि पैसा नहुँदा मान्छे के गर्छ, एक दिन खाना पाएन भने भोक आउँदाखेरि मान्छेको इमोसन्स के हुन्छ थाहा नै हुँदैन।
हो हो,
ए थाहा छ होला नि, त्यो रमेशलाई थाहा छ नि, फ्रान्समा सबै त्यो फ्रान्स आन्दोलनको बेलामा 1769तिर भोकमरी जनताहरू गयो अरे प्यालेस, भोक रोटी खान पाएनौँ हामीले भन्दाखेरि रानी निस्केर रोटी खान पाएन त के भयो त, के खायो भइहाल्यो नि भनेर भनेको कुरा जस्तो लाग्छ क्या।
थाहा छ दाइ, थाहा छ, भोकमरी फैलिएको थियो। हो, नेपालमै पनि त दाइ, नेपालमै पनि त त्रिभुवनले कि महेन्द्रले जनतालाई कति गाह्रो छ महाराज भनेर कि, अनि जनताले जब दुध भात पनि खान पाउँदैनन् भनेर भनेपछि उसलाई थाहै छैन नि त्यो चिज त, थाहै छैन।
थाहा नै छैन। म भन्न खोजेको के भने सबै चिज भएर पनि इच्छा छैन भने डिप्रेसनमा गयो मऱ्यो होइन, तर केही चिज पनि छैन र इच्छा छ भने चाहिँ दुईवटा खुट्टा नभएको मान्छे सहरमा त चढाएको छ।
हो, यहाँ उता पास्टर छ त तिमीहरूको को अरे त्यो
निक भुचिक।
निक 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 निक, हात खुट्टै छैन उसको, विश्वभरि मोटिभेसनल स्पिच दिन्छ, क्रिस्चियनहरूको लागि गड फादर
अनि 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 सो यो चाहिँ जिउने कला भन्छ क्या कतिपय मान्छेहरूलाई, जिउन कलै नजानेर मरेर गयो क्या कतिपय मान्छे।
हो। हो
अनि रमेश, मलाई सबैभन्दा रमेशसँग मेरो इन्टिमेसी चाहिँ किन म यति इन्टिमेट भयो भन्दाखेरि चाहिँ रमेश भेज भएको जुन दिन मैले थाहा पाएँ नि, मैले रमेशलाई गाडीमा सोधेको होइन, डराइ डराइ सोधेको क्या, ओ my God रमेश चाहिँ प्लिज मलाई एन्सर आउँछ है भेज भन्दै थियो क्या मलाई मनमा, किनभने अनि ठ्याक्क मैले सोद्धाखेरि भेज भने क्या उसले।
हो हो दाइ, होइन भेज नै हो दाइ।
म त त्यतिखेरै तिमीलाई होइन त्यो गाडीमा होइन, हामी त्यो अशोक दर्जीको घर जाँदै थियौँ, गाडीमा हामी सँगै थियौँ, त्योभन्दा अगाडि त स्टेजमा थियो अशोक, ए, तपाईँ होइन, तपाईँ स्टेजमा हुनुहुन्थ्यो।
हो हो हो
अनि सँगै जाँदाखेरि चाहिँ मलाई डर लागिरहेको थियो क्या त्यो सोध्न, किनभने अब यति राम्रो ऊ छ, अब ननभेज भन्यो भने मलाई खल्लो लाग्छ अलिकति काहीँ न काहीँ होइन, एटलिस्ट रमेश जस्तो मान्छेले होइन।
हो, जीवनलाई सोधेको भए नन भेज भन्थ्यो होइन, सोध्नु भएन त्यो।
अनि त्यही त रमेशलाई भेट्दाखेरि म भेज भन्दाखेरि चाहिँ म पुरै मर्ज भएको थिएँ क्या रमेशसँग, एकदमै त्यो एउटा चिज छ रमेशमा।
हो
एनिवे हामी गाडी भइहाल्छ।
ल हुन्छ 10 मिनट।
रमेश चाहिँ मोटाको हो अलिक हो के तिमीले नि ऊ खान थाल्यो क्या, त्यो एउटा जमेराको जुस पाउँछ नि पाउँछ।
दाइ, अलिकति खोइ भन्छन् सबैले, केही छैन दाइ, मलाई अलिकति सन्तोष छ। यस्तो हो
यसलाई शान्ति भयो।
ए गुड।
मलाई के भयो भने नि दाइ, फ्याक्ट कुरा भन्दा अब दाइलाई के लुकाउनु, सबैभन्दा बढी मलाई डर लाग्ने चिज जिन्दगीमा इन्डिपेन्डेन्सी थियो क्या। कसरी म how to be independent, आत्मनिर्भर कसरी हुने क्या दाइ, आत्मनिर्भर।
मतलब आफै कसरी अलिकति यता जाने। ओके ओके।
मलाई आफ्नो कमाइको एक गाँस खानुपर्ने क्या जिन्दगीमा नि मलाई, किनभने मेरो फ्यामिलीको इच एन्ड एभ्री मेम्बर सबैले के एउटै वाक्य दोहोऱ्याएको वाक्य के थियो भने, के गरी खान्छ होला यसले, त्यो चिन्ता क्या उनीहरूको चिन्ताभित्र भएको अलिकति डोमिनेसन पनि भनौँ न होइन,
वाउ, अलिक खराब भक्ता डोमिनेसन याद गर्नु है।
डोमिनेसन नै हो, डोमिनेसन नै हो,
तर यस्तो होला Ramesh, domination with love.
Domination with love exactly होइन। जे भए पनि त्यो अब झमक कुमारीको बाउले आशीर्वाद दिए जस्तो हो क्या, हामीभन्दा धेरै नबाँचेस् भन्छ नि झमक कुमारीको बुवाले, त्यो पनि मायाले नै भनेको हो नि त वास्तवमा, बिजोक हुन्छ भनेर झमक कुमारीलाई त्यस्तो आशीर्वाद दिन्थे अरे क्या, उसको आत्मकथामा लेखेको छ होइन।
ओहो ए
हो त्यसै सबैको त्यो एउटा चिन्ता थियो।
रेकर्ड गरेर
हजुर, फरक फरक विषयमा भिडियो पठाउँछ।
अनि उनीहरूले हाल्छ? ए हप्तामा दुईवटा पठाउँछौ?
हजुर,
ए अनि त्यो बापत तिमीलाई के आउँछ, स्यालेरी आउँछ?
स्यालेरी आउँछ, उनीहरूले मन्थली दिन्छन्।
वा अनि मोटाको
त्यसले त्यहाँ आइराखोस् दाइ होइन, आइराखोस्, तर त्यो चाहिँ कस्तो कसरी आओस् भने त्यसको योग्य म केही गरिरहँ क्या, गरिरहँ,
गरिरहँ त्यसको लागि, जस्तो अहिले भिडियो पठाए जस्तै केही गरे जस्तै केही गरिराख्न पाऊँ होइन।
केही गरिरहँ।
आन्टीलाई एउटा कुरा सोध्छु, कतिखेर चाहिँ लाग्यो तपाईँलाई कि अब रमेशले पनि केही आफ्नो खुट्टामा आफै गर्न सक्छ भन्ने कुरा चाहिँ? त्यति कुनै दिन त लाग्यो होला नि।
अहिले चाहिँ अहिले भर्खरदेखि।
मान्छे चाहिँ कोसँग हार्न हारेर पनि सबभन्दा ठुलो जित हुन्छ अरे नि होइन, कोसँग भन्दा नि कि त छोरासँग कि त छोरीसँग, आफ्नो सन्तानसँग कनेक्टिभिटी त हो।
त्यहीँभित्र जाइगोट बनेर मियोसिस सेल डिभिजन भएर आएको होइन त हामी होइन।
Right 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 right, great. भनेपछि अहिले चाहिँ मलाई बहुत खुसी लाग्यो यो टाइममा तपाईँको घरमा आउन पाएँ, किनभने रमेशले आफै होइन कमाउन थालिसकेर आमालाई चाहिँ यो लेभलको एउटा ह्याप्पिनेस दिँदा त जागेको हुनुपर्छ होइन।
ठिक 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 हो।
कतिपय कुरा राम्रैको लागि हुन्छ आन्टी। धेरै जहिले पनि मान्छेको जीवन चाहिँ कस्तो हुन्छ अरे, मान्छेले आफूले गुनासो गर्ने ठाउँ त हजारवटा हुन्छ। अहिले गुनासो गर्यो भने कतिवटा छ गुनासो? छैन, 50,000वटा गुनासो गर्ने ठाउँ हुन्छ, तर एउटा मात्रै ठाउँ हुन्छ त्यो शान्त दिने चाहिँ, जे हुन्छ राम्रोको लागि हुन्छ र हुन्छै त्यही फेरि
एउटा कुरा चाहिँ ग्यारेन्टी हो कि दाइ, मलाई मेरो घरमा टिका बुढाथोकी आउँदा जति खुसी लागेको छ नि दाइ, त्योभन्दा धेरै बढी चाहिँ तपाईँ मम्मीलाई खुसी बनाएर जानुहुने भयो क्या यहाँबाट।
आयो आयो, अर्को आयो दाइ, अर्को आयो।
तपाईँको कुरा अब धेरै दिन हुनेवाला छ यहाँनिर।
होइन, रियालिटी हो नि आन्टी, होइन भन्नु।